जय फुटबल। अमृतसु भाइ छ चट्ट लगाएर। यो अहिले चाहिँ पराशर।
चलिए शुरू करते हैं।
सम्पूर्णलाई स्वागत गर्न चाहे फेरि अर्को ब्लगमा। र अहिले जाँदैछु म बाह्र आवश्यक माध्यमिक विद्यालयको फुटबल टिमलाई ट्रेनिङ गराउनलाई। र अहिले चाहिँ मेरो यहाँ दुईवटा एसिस्टेन्टहरू छ, तिनवटा। यो चाहिँ बल बोय है। सबैलाई उतै बाटोमा भेट्दै गफ गर्दै भेट्छु है त। ल साहब, ल अहिले चाहिँ हामी ठ्याक्कै के भन्छ पञ्चमन्दिर जाने बाटोमा आउँदा आउँदै चाहिँ हाम्रो यहाँ ठ्याक्कै गोरे भाइ आएर रहेछ कि गोरे भाइ।
लेकिन एक सेकेन्ड।
गोरे भाइको आज कलेज बिदा भएर होला होइन, नत्र यात्रा नै आउँथ्यो। ल अहिले उकालो ओह्रालोमा भेटौँला है। खतरा भ्यू देखिएको छ दर्शक महानुभावहरू। रातभरि पछि खत्रै पानी परेछ भन्छ थाहा पाइनँ। अनि आज फेरि मानुङ डाँडा कुइरेल ढाकेछ। व्यास पराशर प्रवेशद्वार। हामी चाहिँ पाटन ग्राउन्ड जान्ला, तर पाटन ग्राउन्ड पुरै पानी नै पानी छ जस्तो। ल खेलाडीहरू मैदानतिर प्रस्थान गर्दै, यिनीहरू आज ढिलो आएर नि सधैँ छिटो आउँथ्यो, आज चाहिँ यिनीहरू ढिलो भयो। बालु धान रहेछ। म चाहिँ यो खेलाडी विद्यार्थी भाइहरू लिएर चाहिँ पाटन ग्राउन्ड जाँदैछु ट्रेनिङको लागि। कन्टिन्यू 3-4 दिन पानी परेको भएर हामी पारी जान अलिकति पाएको थिएन। आज चाहिँ बिहान चाहिँ पानी परेन र हामी जान लाग्यो, तर राति पानी मैले चाहिँ थाहा पाइनँ। ग्राउन्ड चाहिँ पानी जमेछ जस्तो, खोला पनि राम्रै बढिरहेछ। ल अहिले उतै भेटौँ है त। अहिले चाहिँ हामी पाटन ग्राउन्ड आइपुग्न लाग्यो। केटाहरू चाहिँ अल्छी, यो भाते टोली चाहिँ भर्खर दुनोट खाएर आएको अरे आउँदैछ। तर पाटनको ग्राउन्ड चाहिँ पानी पानी रहेछ आज, रमाइलो। बिचमा ट्रेनिङ नै गर्ने हो, खेल्ने नै हो। हो लिची, ल यहाँ पराशर आँप र लिची चट्ट यहाँ छ। ए पाकेको छैन यो लिची। यो अहिले चाहिँ पराशर मन्दिरतिर छौँ। यो चाहिँ पाटनको ग्राउन्ड पानी जमेको रहेछ, कति ठाउँमा पानी छैन, कति ठाउँमा मस्त जमेको छ। के होइन, पानी परे पऱ्यो, पानीको सिजन। ल यो चाहिँ खुदी र मानुकोटको डाँडा दुइटा है। ल पराशर आश्रम घटेर अहिले म पाटनको खेल मैदान छु। मेरो खेलाडी टोली चाहिँ अहिले मैदान पुगिसकेको छ, म पनि यहाँ पुगिसकेँ र बुटहरू चेन्ज गरेर यसो वार्मअप गरेर आज चाहिँ धेरै भयो गेम नखेलेको, खेलौँ न सर, यसो आज पानीमा खेल्नुपर्छ भन्ने गरिरहेको छ केटाहरूले। त्यही भएर यसो वार्मअपसम्म गरेर हल्का बल 1 to 1 touch खेलाएर चाहिँ उनीहरूलाई म्याच खेलाउँछु। सायद आज अलि हामी ढिलो भयौँ, आधी घन्टा लेट भइसक्यो। त्यही भएर ल अहिले रनिङमै भेटौँ है त। अमृतसु भाइ छ चट्ट लगाएर। जर्सी चाहिँ कहाँ कहाँ देखे जस्तो लाग्यो, कहाँ देखेको किनेको, सक्स पनि किनेको, जाँगेर उस पनि किने अरे यसले है, सबै किने अरे यसले।
यो चाहिँ स्कुलको हो, यो चाहिँ मेरै हो, अरू चाहिँ सबै के गर्ने मेरै हो।
बाबुहरू चाहिँ चेन्ज गर्दैछ, बुट लगाउँदैछ। अब एकछिनपछि वार्मअप भेटौँला है त। यो चाहिँ ब्यास 5 स्थित यो पाटन खेल मैदानको यो मैदान हो। यो चाहिँ पानी परेर यहाँ चाहिँ खासै पानी जमेको त्यति थाहा पाउँदैन, तर अब कन्टिन्यू 3-4 दिन पानी परेको छ, बिचरा जमिनले पनि कति सोचोस् पानी जमेको छ। छेउछेउमा जमेको छ, यहाँ बिचमा चाहिँ जमेको छैन। र अहिले चाहिँ अब केटाहरूलाई यसो एकछिन ज्यान तताउनु पऱ्यो भनेर हो। र यो चाहिँ अब यहाँ यो मैदानमा चाहिँ जेठको 27 गते इन्टर स्कुल ब्यासनगर स्तरीय 11 साइड गेम हुँदैछ। तपाईँहरूलाई पनि भिडियो मार्फत मैले सूचना दिएँ, कतिले थाहा पाउनु भयो होला, कतिलाई चिठी आयो होला। चिठी नआएकोले चाहिँ यही भिडियो मार्फत चाहिँ हजुरहरूलाई जानकारी गराउन चाहन्छु। ज्येष्ठ 27 देखि सुरु हुँदैछ। प्रथम ब्यास स्तरीय 11 साइड फुटबल प्रतियोगिता, जो आयोजक छ फुटबल रेफ्री सङ्घ तनहुँ। ल मानुकोट, ए मानुकोट अलिक छ्याङ्ग भयो अहिले।
म त अस्ति नै डबल हानेर बस्छु यता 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 यता।
तेरो भन्ने बेला सुन्नुपर्छ त के भने।
रोक्न रोक भाइले के गइहाल्यो तँलाई त
ओइ गइसक्यो जा।
बेजत गरिस् के तैँले युट्युबमा।
बिगारिहाल्यो कि यिनीहरू।
अहिले चाहिँ आफै ट्रेनिङ गराउनु पर्ने भएको भएर मैले पुरै भिडियो चाहिँ क्लिक गर्न पाइनँ। अब यिनीहरूलाई आज धेरै म्याच खेलौँ म्याच खेलौँ भनेको भएर अब म्याच खेलाउनु लाग्यो। अब टाइम पनि धेरै छैन, आधी घन्टा छ हामीसँग।
बाबुहरूलाई चाहिँ यसो बल खेलाइदिनु पऱ्यो। अनि अब वेदर पनि पानी पर्ला पर्ला जस्तो गरिरहेछ, त्यही भएर ल अहिले फेरि भेट्छु हजुरहरूसँग भन्दै अहिले चाहिँ केटाहरूलाई यसो खिचिदिनु पऱ्यो। ल ल गाइज, अहिले चाहिँ हामी पुलमा च्याट्ट लगाएर, ओइ आइज छिटो, पुलमा हिँडिरहेछ। अब एकछिन माथि गएर बाबुहरूको मेरो खेलाडी टोलीको फोटो खिच्न छ। आज अलि थोरै भयो, 30 जना जति भयो, 40 जनाभन्दा बढी हुन्थ्यो सधैँ। ओइ पुल त हल्ल्या त बे, ओइ नहल्ला न, त्यहाँ अगाडि देखेन बच्चा लिएर आएको। ल सम्पूर्णलाई धेरै धेरै धन्यवाद अहिलेसम्म जुट दिनुभएकोमा। र आज चाहिँ आजको सानो मिठो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। र फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै र सबैलाई बाई बाई।
यस्तो गरेर के छ त्यस्तो।